त्यो बेलामा सँगै बस्थ्यो। के के भयो उनीहरूको बिचमा हो। गोपाल शिववादी चिन्तन सचिव हुनुहुन्थ्यो रेवती रमन, त्यस्तो प्रकारको मान्छे हो ऊ हो कि। अब सूर्यनाथ उपाध्यायलाई पनि सोध्नुहोस् यो कुरा, मैले भने नि ऊ जिउँदैछन्। सुर्यनाथ उपाध्याय कहाँ जानुहुन्छ, यहाँ म कहाँ बस्नुहोस् न, तपाईँ मजासँग मेरो खाटमा सुत्नुहोस् भनेर म 7-8 दिन जति त्यहाँ बसेँ कि। मिडियामा आएको छ, कान्तिपुर दैनिकमा पनि आएको छ हो कि, के कारणले गर्दाखेरि हो।
यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद।
बुद्धि नारायण श्रेष्ठ सीमाविद भनेर राष्ट्र अन्तर्राष्ट्रमा एउटा पहिचान स्थापित भइसकेको व्यक्तित्व अहिले पछिल्लो समय तुलनात्मक रूपमा हामीले इन्डिया भन्दा चाहिँ चीन हाम्रो अलि फरक खालको मित्र राष्ट्र हो है, त्यति धेरै जालझेल गर्दैन भन्ने हिसाबले हामी सोच्दै आएका थियौँ। यद्यपि 2015 को मे 15मा एकपल्ट इन्डियासँग मिलेर पनि हामीसँग एक तहको हरकत देखाउने तहमा पुगेको थियो। पछिल्लो समय फेरि पनि चीन र इन्डियाले संयुक्त रूपमा एउटा समझदारी गरेर नेपाली भूमि लिपुलेख भएर उनीहरूले अन्तर्राष्ट्रिय व्यापार गर्ने अरे भनेर व्यापक रूपमा प्रवाहित भयो सूचना। नेपाली पक्षले विरोध जनायो, इन्डियन पक्षले नेपाली पक्षलाई काउन्टर दिँदै फेरि अर्को दाबी प्रस्तुत गरेको अवस्था छ। म विषय प्रवेश यहाँबाट गर्छु। यत्रो हुँदासम्म तमाम सत्ता पक्ष, प्रतिपक्ष, मिडिया, नागरिक समाज, सर्वसाधारण हरेक नेपालीहरू र सत्य र वास्तविकता बुझेका सबैले यो घटनामा इन्डिया र चीनको बदनियतपूर्ण हरकत भनेर आलोचना गरिरहेका छन्। हरेक गतिविधिमा शाह वंशका अन्तिम राजा ज्ञानेन्द्र शाह अभिव्यक्ति दिँदै आएका थिए आन्तरिक मामिलामा, तर त्यो शाह वंशले विगतमा पनि यस प्रकारको गतिविधिमा किन मुख खोलेन र अहिलेसम्म पनि ज्ञानेन्द्र शाहले यो 16-17 वर्षको इतिहासमा कहिल्यै बोलेनन् र यस पटक समेत बोलेनन्। यसको कारण सामान्य छ कि तपाईँ लामो समयदेखि यो गतिविधिसँग नजिक हुनुहुन्छ, पूर्व कर्मचारी हो, अहिले स्वतन्त्र विज्ञका रूपमा हुनुहुन्छ, किन मौन छ ज्ञानेन्द्र शाहको दरबार? यहाँबाट विषय प्रवेश गरौँ न।
सबभन्दा पहिलेबाट त तपाईँले अब 3 दिन अगाडि अस्ति मङ्गलबारको दिनमा चाहिँ भारत र चीनले लिपुलेक भन्ज्याङबाट व्यापार वाणिज्य गर्ने भनेर चाहिँ जुन एउटा स्टेटमेन्ट जारी गर्यो, त्यही कुरालाई ल्याउँ न। पहिले तपाईँले भन्नुभयो चीन त पहिले त धेरै नेपालको नजिक थियो, तर अब अहिले त लिपुलेकको काण्डमा नेपाललाई व्यवस्था गर्यो चीनले। है, चीनलाई राम्रोसँग थाहा छ लिपुलेक नेपालको सम्प्रभुता भएको जमिन हो, तर पनि उसले कोल्टे फेर्यो। यो कोल्टे फेर्नुको कारण चाहिँ चीनको पनि स्वार्थ छ, भारतको पनि स्वार्थ छ। चीनको स्वार्थ के भनेदेखि चीनको सामान बल्क ट्रेड भारतलाई बेच्ने। भारतमा 1 अरब 45 करोड जनता छ, त्यो जनतालाई भनौँ अब सामान सस्तो मूल्यमा बेच्न सकियो भनेदेखि त चीनको कल कारखाना फर्स्ट आउँछ, अनि चीनले राष्ट्रले पनि फाइदा पाउँछ, त्यो स्वार्थ। अब भारतको कच्चा पदार्थ गरौँ, फलाम र मेटेरियल, चारकोल इत्यादि चीनको साङ्घाई इन्डस्ट्रियल स्टेटलाई चाहिन्छ। हेर्नुहोस्, हिजो आजको जमानामा चारकोल युज गर्ने छैन, तर पनि चारकोल पठाइराखेको छ त्यहाँ कुनै ठाउँमा उपयोग गर्नको निमित्त। त्यसैले भारतले पनि आफ्नो कच्चा पदार्थ चीनलाई बेच्न पाउँछ। त्यो
यिनीहरूको स्वार्थको मिचाइमा हामी किन पर्यौँ?
हो त्यो स्वार्थ, त्यो चाहिँ लिपुलेक भन्ज्याङबाट गयो भने कम भाडा भरोटमा जान पाइन्छ। नाथुला गयो भने सिक्किमको नाथुला, हाम्रो अब ताप्लेजुङभन्दा पूर्वबाट नाथुलाबाट गयो भने नाथुलाबाट धेरै समय पनि लाग्छ। नाथुलाको रोड साँगुरो छ, त्यो मिलिट्री रोड हो, 16 चक्के ट्रक जाँदैन त्यहाँ, घुम्दैन। त्यसैले नाथुलाबाट भन्दा लिपुलेक भन्ज्याङबाट सामानहरू ल्याउने लाने गर्ने हो, हेभी ट्रकहरू, कार्गो ट्रकहरू पठायो भनेदेखि सस्तो मोलमा पाइन्छ, सस्तो मोलमा आउँछ भन्ने त्यो दुवैको आफआफ्नो स्वार्थले गर्दाखेरि नेपाल मिचिन पुग्यो। नेपालको चाहिँ लिपुलेकको भागमा अहिले धावा बोल्यो। यो भौगोलिक नेपालको भौगोलिक अखण्डतामा आँच पुर्याएको छ। अघि
हुन त अब इतिहासका विभिन्न घटनाक्रमहरू हामीले चर्चा गऱ्यौँ। माओवादीले इन्डियन विस्तारवाद विरुद्ध सुरुङ युद्ध लड्ने भनेर पनि युद्धै गर्यो 10-12 वर्षसम्म, होइन? तथापि अहिले त्यो स्टेटमेन्ट जारी गरेर विरोध जनाउनुभन्दा थप माओवादीबाट पनि केही हुन सकेन। कम्युनिस्ट नेता केपी शर्मा ओली देशकै प्रधानमन्त्री छन्। नेपाल सरकारले विरोध त जनाएको छ तर निर्णायक स्थानमा पुगेको अवस्था छैन। नेपाली काङ्ग्रेसको हविगत त के हो भन्ने कुरालाई त अब कहिले कता कहिले कता लाग्छ भनेर आलोचना गर्नको लागि लिमी लाप्चा क्षेत्र हुम्लाको त्यस सम्बन्धमा पनि एक तहमा कालापानीको मुद्दालाई छायामा पार्नलाई काङ्ग्रेसीहरूले लिमी लाप्चाको काल्पनिक मुद्दा उठाएर चीनलाई तर्साए या चिडियाए या इन्डियालाई खुसी पार्नको लागि हरकत थियो भन्ने तहको पनि हामीले आलोचना गर्नुपर्ने अवस्था थियो। तथापि राज्य एक हुन्छ। नेपाल राज्यले अहिले पनि परराष्ट्र मामिलामा यथेष्ट एक मत बनाउन सकेन, दलगत विचारहरू हाबी भयो भन्ने कुरा छ। यी कुरालाई हामी तत्काललाई बिर्सिदिउँ। अब नेपालको बाटो के त,
नेपालले चाहेको चाहिँ कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र चाहिँ हाम्रो भोग पनि हुनु पर्यो।
के छ प्रमाण नेपालसँग?
हेर्नुहोस्, अब यसको निमित्त चाहिँ के चाहिन्छ भने अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार कुनै पनि दुई देश तीन देशको बिचमा सीमा समस्या पर्यो भने यसलाई समाधान गर्ने केही चाहिँ स्टेपहरू छन्। जस्तो समाधान गर्नुपर्ने सबभन्दा पहिलो वार्ता नै हो। अब यो सिद्धान्तमा के भन्छ भनेदेखि dialogue, discussion, negotiation, compromise, understanding, trust each other. हेर्नुहोस् है, डायलग डिस्कसन गरेर कम्प्रोमाइज पनि गर्ने, समझदारी अन्डरस्ट्यान्डिङ पनि हुने, एकले अर्कोलाई विश्वास गर्ने। तपाईँले मलाई विश्वास गर्नु भएन भने त काम चल्दैन नि यहाँ। मैले विश्वास गरेर तपाईँ मलाई अब यहाँ संसार सम्बन्धमा आउनु भएर मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ, तपाईँले पनि मलाई विश्वास गर्नुभयो, मैले पनि विश्वास गरेँ, त्यो विश्वास भयो भने मिल्छ है। हेर, तर के भने अहिलेसम्म कालापानीको सम्बन्धमा वार्ता गर्ने माहौल भएको छैन। अब त्यसकारण वार्ता गर्ने माहौल बनाउनुको निमित्त हाम्रो प्रधानमन्त्री चीन पनि जाँदै हुनुहुन्छ। अघि
त्यस पछाडि भारत पनि जाँदै हुनुहुन्छ।
तपाईँले सुरुमै कुरा उठाउनुभयो, चीनमा साइड लाइनमा चीनको राष्ट्रपति जी जिनपिङसँग पनि भेट हुँदैछ, भारतको प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट हुँदैछ। हाम्रो प्रधानमन्त्रीले यसरी उनीहरू दुईजना समेत तिनजना भएर भेट गरेर कुराकानी गर्ने समयमा हाम्रो प्रधानमन्त्रीले एउटा कुरा राख्नुपर्छ, हाम्रा छिमेकी देश दुवैका प्रमुखलाई राख्नुपर्छ। त्यो के हो भनेदेखि सन् 1961-62 नेपाल र चीनको बिचमा सीमाङ्कन भएको थियो। त्यो सीमाङ्कन हुँदाखेरि पश्चिमको टिङ्करमा 1 नम्बर खम्बा गाडिएको थियो, पूर्वको ताप्लेजुङमा चाहिँ टिप्ताला भन्ज्याङमा 79 नम्बरको खम्बा गाडिएको थियो। त्यो टिप्ताला भन्ज्याङबाट त्रिदेशीय बिन्दु भनेको भारतको सिक्किम, चीनको तिब्बत, नेपालको ताप्लेजुङ भेट हुन्छ। त्यहाँ त्रिदेशीय बिन्दु गाडिएको छैन। हेर्नुहोस्, अब यो 40-45 किलोमिटर टाढा छ। त्यसै गरी पश्चिममा टिङ्कर भन्ज्याङमा पिलर नम्बर 1 छ, त्यहाँबाट पश्चिम त्रिदेशीय बिन्दु लिम्पियाधुरामा गाडिएको छैन। हाम्रो प्रधानमन्त्रीले दुईजनालाई भन्नुपर्छ कि अब नेपालको पूर्वी त्रिदेशीय बिन्दु र पश्चिम त्रिदेशीय बिन्दु तिनै देश मिलेर स्थापना गरौँ। किनभने त्रिदेशीय बिन्दु भनेको ट्राई जङ्सन भनेको नै तीन देशको जमिन भेट हुन्छ, तीन देशको जमिन छुट्टिन्छ त्यो त्रिदेशीय बिन्दुबाट। त्यो त्रिदेशीय बिन्दुको अङ्क 0 अङ्क हुन्छ। अहिले 1 नम्बर मात्रै गाडिएको छ। पश्चिमतिरको 0 अङ्क गाडिनुपर्छ अन्तर्राष्ट्रिय अभ्यास अनुसार। पूर्व ताप्लेजुङको उत्तरको झिङस्याङ चुलीमा पनि अर्को 0 अङ्कको त्रिदेशीय बिन्दु गाड्नुपर्छ। यसरी तीन देश मिलेर नेपालको दुईतिर त्रिदेशीय बिन्दु गाडियो भने सधैँको लागि समस्या समाधान हुन्छ। तीन देश सौहार्दपूर्ण तरिकाले आगामी दिनहरूमा बस्न सक्छन्। दुई देशको नेपाल र भारत, नेपाल र चीनको सम्बन्ध अझ बढ्ता प्रगाढ हुन्छ। त्यसैले हाम्रो प्रधानमन्त्रीले त्यो कुरा राख्न सक्नुपर्छ, मेरो भनाइ है। तपाईँको सञ्चार माध्यमले चाहिँ अब सरकारी पदाधिकारी र अनि प्रधानमन्त्रीको भनौँ अब चाहिँ एसिस्टेन्टहरूले सुनिराखेको भए यो कुरो प्रधानमन्त्रीलाई चाहिँ ब्रिफ गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरो हेर्नुहोस् है, त्यसपछि हाम्रो प्रधानमन्त्री यो भदौ 31 गतेतिर अब चाहिँ भारतको निम्तोमा जाँदै हुनुहुन्छ, बोध गयामा जाँदै हुनुहुन्छ। त्यो बोध गयामा गएको बेलामा के गर्ने त भन्दाखेरि मेरो सुझाव के छ भनेदेखि चाहिँ बोध गयामा गएको बेलामा सके मेन एजेन्डामा, छलफलको एजेन्डामै राख्नुपर्छ सिमाना सम्बन्धी, नसकेदेखि साइड लाइनमा भारतको प्रधानमन्त्री नरेन्द्र मोदीसँग चियापान गर्दा होस्, डिनर लन्च खाँदा होस्, करिडोरमा दुईजना मात्रै बटाफट हिँड्दाखेरि होस्, हाम्रो प्रधानमन्त्रीले भारतीय समकक्षी प्रधानमन्त्रीलाई भन्नुपर्छ, तपाईँ प्रधानमन्त्री भएर पहिलोपटक नेपाल आउनु हुँदाखेरि 2014 को अगस्त अथवा त्यो बेलामा मोदी साउने सोमबार पारेर पशुपतिनाथको दर्शन गर्न पनि आएका थिए, सबैलाई हामीलाई थाहा छ नि। त्यो बेलामा भारत र नेपालको परराष्ट्र सचिवहरूले सुस्ता र कालापानीको सम्बन्धमा अध्ययन गरेर तल्लो तहबाट टेक्निकल इनपुट, प्राविधिक जानकारी लिएर दुवै परराष्ट्र सचिवले प्रतिवेदन तयार गरेर आफ्नो आफ्नो देशमा बुझाउनेछ। यो स्टेटमेन्ट भएको छ, लिखित छ अघि। त्यस बेलामा हाम्रो प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो र मोदी पहिलोपटक प्रधानमन्त्रीको रूपमा नेपाल आउनुभएको थियो कि हाम्रो वर्तमान प्रधानमन्त्रीले त्यो संयन्त्रलाई अगाडि बढाउँ भनेर अहिले मन्जुर गराएर दुईटा परराष्ट्र सचिवहरूले यो काम गरे भने सुस्ताको समस्या पनि समाधान हुन्छ, लिपुलेक कालापानी लिम्पियाधुराको समस्या पनि समाधान हुन्छ। कसरी हुन्छ भनेर तपाईँले सोध्नु होला। अघि मैले भने नि, दुई देशको पदाधिकारीहरू बसेपछि डायलग, डिस्कसन, अघि मैले कुरा गरेँ, नेगोसिएसन इत्यादिको कुरा आउँछ। हेर्नुहोस्, अब सीमा भनेको सिमानाको कुरा चाहिँ दुई देशको साझा तत्त्व हो। जङ्गे खम्बा त्यो नेपालको मात्रै होइन, भारतको मात्रै होइन, नेपाल र भारतको साझा जङ्गे खम्बा हो। त्यो साझा खम्बा भारतले पनि डगमग गराउन पाउँदैनन्, नेपालले पनि डगमग गराउन पाउँदैन। टेक्निकल प्राविधिक जानकारी अनुसार, प्राविधिक मोडालिटी अनुसार अघि त्यस कारणले गर्दाखेरि त्यो सचिव लेभलको संयन्त्र भयो भने उनीहरूले कुरा गर्लान्, अघि डायलग गर्लान्, नेगोसिएसन गर्लान्, कम्प्रोमाइज गर्लान्, सामञ्जस्यता गर्लान्, अन्डरस्ट्यान्डिङ होला, समझदारी होला। अघि
यहाँको अस्ति भर्खरै एउटा संयन्त्रको बैठक थियो, तपाईँ पनि त्यसको चाहिँ सदस्य रहनु भएको थियो, त्यो के थियो, कुन स्तरको संयन्त्र थियो?
त्यो सरकारी स्तरबाट भएको चाहिँ के अरे विष्णुराज उप्रेतीको संयोजकत्वमा 4-5 जना 5-6 जना राखेका थिए। त्यो प्रतिवेदन बाहिर आएको पनि छैन उनीहरूले अघि।
त विष्णुराज उप्रेतीको त त्यो गोप्य नै रह्यो।
हो, म चाहिँ कुनै संयन्त्रमा पनि छैन।
नीति अनुसन्धान प्रतिष्ठानको कार्यकारी अध्यक्षको हैसियतमा रहँदा त्यो बनाइएको सम्भवतः
कसको भन्नुभयो?
नीति अनुसन्धान प्रतिष्ठानको कार्यकारी अध्यक्ष विष्णुराज उप्रेती रहँदाखेरिको कुरा।
हो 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 अध्यक्ष हुनुहुन्थ्यो, त्यहाँ हुनुहुन्थ्यो, तर उहाँलाई स्पेसल एसाइनमेन्ट गरेर कि यो सीमा सम्बन्धी समस्या निराकरणको संयोजकको रूपमा चाहिँ उहाँलाई तय भएको थियो।
यहाँको एक महिनाको बिचमा यहाँको इन्डिया र नेपालका दुई पक्षहरूको चाहिँ एउटा मिटिङ थियो, यहाँको पनि उपस्थिति देखिएको थियो।
होइन, म त त्यसमा सहमति भएको छैन है। नेपाल र भारतको बिचमा वार्ता भएको सम्बन्धमा कहीँ पनि समावेश चाहिँ भएको छैन, समावेश गरिएको छैन।
ए, अब यहाँले भन्नुभयो नि यी कुराहरू छन्, यसरी राख्नुपर्छ नेपालका प्रधानमन्त्रीले भनिरहँदाखेरि। अर्को त तपाईँको इन्डिया र नेपालको प्रबुद्ध व्यक्ति समूह जो छ नि इपिजी, ती इन्डियाले आफ्नो पक्षको पदाधिकारी नियुक्त गर्यो, नेपालले आफ्नो पक्षको, यी संयुक्त रूपमा चाहिँ जसरी काम गरे, दुईटै सरकारले सामूहिक रूपमा जो नियुक्त गरेका थिए उनीहरूले गरेको अनुसन्धानबाट प्राप्त प्रतिवेदनले त कालापानी लिपुलेख लिम्पियाधुरा नेपालकै हो भन्ने कुरालाई प्रमाणित गरेको छ र त्यसमा इन्डियन पक्षले पनि समर्थन जनाउन परेको छ, हस्ताक्षर भइसकेको छ दुई पक्षको भन्ने कुरा नेपाली पक्षहरूबाट आएको छ। सूर्यनाथ उपाध्यायले मसँगको कुराकानीमा बताउनु भएको थियो। त्यो प्रमाणित भएको कुरालाई त इन्डियाले स्वीकारेको छैन। अब तपाईँले फेरि त्यो 2014मा इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोपल्ट नेपाल भ्रमणमा आउँदै गर्दाखेरि परराष्ट्र सचिव स्तरीय जुन संयन्त्र गठनको कुरा भएको थियो त्यसलाई सक्रिय गराएर अगाडि बढ्दाखेरि निचोड निस्केला भन्ने आश कति गर्ने?
हो, इपिजीको रिपोर्ट जुन छ त्यो रिपोर्ट चाहिँ बुझिएन। हेर्नु, अहिलेसम्म त्यसको के छ त्यो इपिजीको रिपोर्टकोमा भित्र कुरा भनेर बाहिर आएको छैन। यही तपाईँले एउटा कुरा बुझ्नुभयो, अर्कोले अर्को कुरा बुझ्यो, अर्को कुरा बुझ्यो मात्रै हो, त्यो बाहिर आएको
आइसक्यो, आधिकारिक रूपमा आएन। बोर्डर व्यवस्थापन गर्ने यो को खुल्लमखुल्ला आवत जावतलाई नियन्त्रण गर्ने, कुनै नियमन गर्ने र लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र नेपालकै हो भन्ने कुरा इन्डियन पक्षबाट पनि प्रमाणका आधारमा अस्वीकार गर्न सकेनन्, त्यसलाई उनीहरूले पनि सहमति जनाए भन्ने कुरा आइसकेको छ, तर औपचारिक होइन।
इपिजीको नियमन गर्ने। अब तपाईँको प्रश्न आयो, इपिजीको रिपोर्ट जसरी भारतीय प्रधानमन्त्रीले बुझेन त्यस्तै रिपोर्ट अहिले पनि मैले भनेअनुसारको रिपोर्ट बन्यो भने के काम लाग्ला र भन्ने तपाईँले सोध्नुभएको हो। तर मेरो यसमा विश्लेषण के छ भने समय कोल्टो फेरिसकिएको छ। इपिजीको दुईटा देशको चाहिँ प्रबुद्ध व्यक्तिहरूको गठन हुने बेलामा एउटा माहौल थियो, अहिले त्यो माहौल परिवर्तन भइसकेको छ। म किन भन्छु माहौल परिवर्तन भनेको माहौल परिवर्तन भनेको चाहिँ इन्डियाको काश्मीरमा पहलग्राममा आतङ्ककारीले आतङ्क मचाएर 26 जना मान्छे मरे, एकजना नेपाली पनि मर्यो होइन।
सकारात्मक कि नकारात्मक
त्यसपछि भारत अलिक सतर्क भएको छ, आतङ्ककारीहरू आएर त्यहाँ गरे र अब त्यस्ता आतङ्ककारीहरू खास गरेर भारतले भन्छ पाकिस्तानी आइएसआई एजेन्ट के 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 भन्छ, अनेक अनेक अब आतङ्ककारीहरू भन्छन्, लस्करे तोयबाको के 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 भन्छन् होइन, तिनीहरू हो नेपालमा आउलान् भन्ने।
भन्ने मात्रै नेपालसँग पनि जोडिदिन्छ उसले।
त्यसैले समय यो कारणले गर्दाखेरि समय परिवर्तन भएको छ। अनि भारत र चीनको बिचमा गलवानमा युद्ध भएर 20 जना भारतीय सिपाही मरे, 4 जना चिनिया सिपाही मरे। यो कारणले गर्दाखेरि तपाईँले इपिजी फर्मुलेसन हुने बेलाको वातावरणभन्दा अहिले वातावरण फरक भएको हुनाले मैले जुन प्रस्ताव गरेको त्यो प्रस्ताव भारतले मान्न सक्छ। किनभने हेर्नुहोस्, भारतलाई पनि ठुलो आक्षेप लागेको छ, सानो देश नेपालको केही भाग भारतले इन्क्रोच गरेको छ अरे भनेर विश्वमा फैलिएको छ। अहिले कम्प्युटरमा तपाईँ कालापानी भनेर मात्रै टाइप गर्नुहोस्, Kalapani area has been encroached by India भनेर आउँछ, फरर 25औँ फाइल हुन्छ। विश्वको ठुलो प्रजातान्त्रिक मुलुक भारत, उसलाई यसले यो कारणले, कालापानीकै कारणले धब्बा लागेको छ। अनि भारत पनि अब वार्ता गरौँ, मिलौँ भन्ने पक्षमा छ। तर यसको माहौल सिर्जना गर्नुपर्छ नेपालले, किनभने हाम्रो जमिन नेपालको मिचिएको छ नि त, हामीलाई मर्कामा परेको छ, पिर परेको छ, हाम्रो जमिन लालपूर्जा भएको जमिन हामीले भोग्न सकेका छैनौँ। त्यो अन्तर्राष्ट्रिय परिवेश र भारतलाई दबाब सिर्जना गर्ने, अन्तर्राष्ट्रिय दबाब सिर्जना गर्ने नेपालको बुद्धिमत्तापूर्वक भूमिका हुनुपर्छ। भारत पनि इच्छुक छ। हेर्नुहोस्, अब किन यो म भन्दैछु भनेदेखि चाहिँ भारत र चीनको सिमानामा पनि उच्चस्तरीय संयन्त्र बन्न लागेको छ। 14 राउन्ड कुराकानी भइसक्यो भारत र चीनको पदाधिकारीहरू, खास गरेर मिलिट्रीको मिसन, कहिले पनि कुरा मिलेको थिएन। अब अहिले अघि सिमाना सम्बन्धमा पनि अब समस्या सुल्झाउनुको निमित्त दुई देश जागरुक भएको छ भनेदेखि नेपालसँगको सिमाना सम्बन्धमा पनि समस्या समाधान गर्न भारत इच्छुक पनि हुन सक्छ अन्तर्राष्ट्रिय छविलाई उज्जवल पार्नको निमित्त। त्यसकारणले समयले कोल्टे फेरेको हुनाले नेपालले बुद्धिमत्तापूर्ण तरिकाले अब चाप्लुसीपूर्ण कूटनीति खेल्न सक्यो भनेदेखि हुन सक्छ।
आशा गरौँ
म एउटा एक्जाम्पल दिन्छु, हेर्नुहोस्। अब नेपालको उत्तरी सिमानामा भारतको 18वटा मिलिट्री चेकपोस्ट थियो। हेर्नुहोस्, पञ्चायतकालमा चाहिँ के अरे मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा अघि त्यो 18वटा मिलिट्री चेकपोस्ट 16 वर्षपछि नेपालले उठाएर पठायो।
पञ्चायतकालमा,
उठाएर पठाउँदा भारतीय फौज हाँसी हाँसीकन उठेर गए, नेपाल छोडेर गए।
तर त्यो लिम्पियाधुरा कब्जा गर्न बसेको कालापानीको फौज चाहिँ हटेन।
त्योभन्दा पछि कालापानीमा आएको छ। यो कसरी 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 यो सम्भव भयो, 18वटा चेकपोस्ट कसरी उठ्यो भनेदेखि हेर्नुहोस्, अब यदुनाथ खनाल पूर्व परराष्ट्र सचिव, पूर्व चीनको लागि पनि राजदूत भएको, नेपालको लागि पनि राजदूत भएको यदुनाथ खनाल, त्यसपछि पदमबहादुर छेत्री, भीमबहादुर पाँडे, त्यो बेलामा भारतको लागि नेपालको राजदूत हुन्थ्यो भीमबहादुर पाँडे हो कि। त्यसपछि आएर ऋषिकेश शाहहरू हो कि, उनीहरू सबै मिलेर चाप्लुसीपूर्ण तरिकाले भारतसँग कुराकानी गरेर, भारत त ठुलो देश हो नेपालभन्दा, र भारतको चाहिँ चेकपोस्ट, इन्डियन चेकपोस्ट नेपालको उत्तरमा रहेको छ भने विश्वले अब सार्वभौम सत्ता सम्पन्न नेपालमा भारतीय चाहिँ मिलिट्री किन राख्यो भनेर आक्षेप आउँछ भन्ने कुरो दबाब सृजना गर्यो। हेर्नुहोस् अब खास गरेर यदुनाथ खनालको कुटनीतिले गर्दाखेरि हो कि प्रेसर आयो, प्रेसर आएपछि अनि उसो भए उठेर जाने त भनेर उठेर उनीहरू सर्लक्क उठेर गए। नेपालले पनि फुलमाला लाएर बिदा गर्यो। हेर्नुहोस् सौहार्दपूर्ण तरिकाले भाइ भाइको हिसाबले। अनि भारतीय सिपाहीहरू पनि हाँसी हाँसी आनन्दको साथमा फिर्ता लिएर गए। यस्तो चाप्लुसी चाहियो अहिले पनि यो कालापानी लिपुलेक लिम्पियाधुराको समाधान गर्नुको निमित्त, अरू कुराकानी गर्नको निमित्त पनि, कुरा बिछ्याउनुको निमित्त पनि
त्यो चाप्लुसीले कालापानी चाहिँ किन खाली गराएन? त्यो चाप्लुसीले
त्यसपछि रहेको हो। अब यसमा हेर्नुहोस्, अब अर्को कुरा पनि आउँछ। अब जुन बेलामा कालापानी मिचियो, भारत र चीनको बिचमा सीमायुद्ध भएर सन् 1962 को कुरा है सम्मत, हेर्नुहोस् अब त्यो 62मा यो उठाइसकेपछि, इन्डियन चेकपोस्ट उठाइसकेपछिको कुरा, अब उठाइसकेपछिको केही उठाएर केही महिनापछिको, अब केही महिना युद्ध भयो, युद्ध भएर अनि त्यसपछि भारत हारेर त्यहाँ इन्डियन चाहिँ मिलिट्री म्यान कालापानीमा बस्यो।
उठाइसके पछाडिको कुरा हो। उठाएको केही महिना पछाडि इन्डिया र चीनको युद्ध भयो।
तुलसी न्युराङ भन्दो रहेछ। के अरे हाम्रो भैरव रिसालले त्यहाँ जनगणना गराउँदाखेरि पहिले नाउँ तुलसी न्युर्याङ थियो अरे, भारतीयहरूले, भारतीय मिलिट्रीले नै कालापानी भनेर नाउँ राखिदियो भनेर भन्नुभएको छ कि। त्यस कारणले यस्तो चातुर्यपूर्ण चाहिँ कुरो भयो भने मिल्छ। चातुर्यपूर्ण भन्दाखेरि भारतले पनि, यदुनाथ खनालले भारतको पदाधिकारीहरूसँग पनि वार्ता गरे। भीमबहादुर पाँडे राजदूत हुनुहुन्थ्यो, राजदूत मार्फत विभिन्न भनौँ अब भारतीय काङ्ग्रेसका विभिन्न व्यक्तिहरूलाई भेटेर, अनि भारत ठुलो देश हो, हामी सुरक्षा गरिहाल्छौँ नि, तपाईँहरूलाई चीनको डर छ भने त्यो चीनकोलाई तपाईँहरूको भारतप्रति चाहिँ चीनको डर हटाउनलाई हामी आफै गरिहाल्छौँ नि, हामी नेपाली सेना पनि तयार छ नि त भनेर आश्वस्त पार्यो। त्यो मिलिट्री चेकपोस्ट किन राखेको थियो भने चीन आउला, नेपाललाई ग्र्याप पार्ला, अनि भारत जाला, भारत गएर चिनिया प्रभाव त्यहाँ पर्छ, भारतलाई पनि असर पार्छ भनेर इन्डियन चेकपोस्टले चिनिया प्रभाव रोक्नलाई चाहिँ इन्डियन चेकपोस्ट खडा गरेको थियो। यदुनाथ खनालले हामी नै गर्छौँ नि, तपाईँहरूले गर्ने कुरो हामी गर्छौँ, हाम्रो नेपाली सेना पनि सक्षम छ अहिले भनेर ललाई फुलाई अनुनय विनय अब चाप्लुसीपूर्ण कूटनीति भारतलाई ठुलो हो भन्ने पारेर आफ्नो कुरा सोझ्याएर दुनो सोझ्याएर उठाएर पठाए। अहिले यदुनाथ खनाल जस्तो कूटनीतिक, चाप्लुसीपूर्ण कूटनीति खेल्ने र सल्लाह दिने को छ भन्नुहोस् त मलाई, को छ अहिले?
अनि
त्यस्तो भयो भने कालापानी, त्यो दोस्रो यदुनाथ खनाल जन्मेको भए कालापानीको सीमा विवाद उहिल्यै समाधान भइसक्थ्यो।
त्यो पनि अनुमान गर्न सकिन्छ।
अनुमान होइन, तथ्य, एकदम तथ्य भन्छु, किनभने मैले 18वटा चेकपोस्ट यदुनाथ खनालकै कारणले उठाएर पठाएँ त।
अनि त्यसो भएदेखि इन्डिया र चीनले नेपाली भूमिबाट चाहिँ अन्तर्राष्ट्रिय व्यापार गर्ने भनेर जुन यिनीहरूले समझदारी गरे त्यो व्यापक भयो। त्यसका सम्बन्धमा नेपाल सरकारले आधिकारिक रूपमै मिडियाहरूको प्रश्नको जवाफ भनेर परराष्ट्र मन्त्रालयबाट एउटा विज्ञप्ति, एउटा समाचार प्रवाहित भयो परराष्ट्र मन्त्रालय मार्फत आधिकारिक रूपमै।
यो मङ्गलबारको
अनि त्यो आउने बित्तिकै इन्डियाले तत्कालै नेपालले दाबी गरेको भूमि त हाम्रो हो भनेर इन्डियाले फेरि अर्को दाबी प्रस्तुत गर्यो। धैर्यता त त्यहाँ देखिएन, उसको त बलजफ्ती देखिरहेको छ।
तपाईँले प्रासङ्गिक कुरा गर्नुभयो।
अनि यो कुटनीतिले चल्ला
नेपालले पहिले भन्यो लिपुलेक, लिम्पियाधुरा इत्यादिमा हाम्रो प्रमाण छ, नेपालको हो भनेर यस सम्बन्धमा भारतसँग सौहार्दपूर्ण तरिकाले वार्ता गरेर समाधान गरिनेछ भनेर लेखेको छ है। त्यो हेर्नुहोस् है, एउटा बुँदा छ परराष्ट्र मन्त्रालयले।
परराष्ट्र मन्त्रालयबाट।
अनि त्यसको जवाफमा भारतले पनि नेपालले प्रमाण भनेको त्यो मिथ्या प्रमाण हो, उसको प्रमाण लागू हुँदैन, यद्यपि यो समस्या वार्ताद्वारा समाधान गरिनेछ भनेर भारतले पनि भनेको छ। यो यसमा यो कुरो हेर्नुहोस्, मिडियामा हेर्नुहोस्, मिडियामा आएको छ।
कान्तिपुर दैनिकमा पनि आएको छ, के अरे नयाँ पत्रिका सय पत्रिका के के पनि धेरै ठाउँमा मैले देखेँ हगि। भनेपछि दुवै यहाँ मैले जोड्न खोजेको दुवै देशले वार्ताद्वारा समाधान गर्नुपर्छ भनेपछि हाम्रो प्रधानमन्त्रीले वार्ता गरौँ अब भनेर यो बेलामा फलाम तातिएको बेलामा हतौडाले हान्यो भने आकार लिन्छ।
वार्ताको लागि दुइटै सहमत छन् भन्ने कुरा
अनि यसलाई कुरा लिएर हाम्रो प्रधानमन्त्रीले अगाडि बढ्न सक्नुपर्छ।
भनेपछि अनुकूलता पनि अब
बढ्न सक्यो भनेदेखि दुवै देशको बिचमा वार्ता भयो भने समस्या समाधान हुन्छ।
त्यसो भए नेपालका प्रधानमन्त्रीको चीन भ्रमण, इन्डियन प्रधानमन्त्री पनि चीनै जाँदैछन्, तिनैजनाको त्यहाँ एउटा भेटको अवसर पनि मिल्ने निश्चित भइसकेको छ। अर्को भनेको नेपालका प्रधानमन्त्री फेरि चीनबाट आएपछि इन्डिया जाँदैछन्, इन्डिया र नेपालका प्रधानमन्त्रीको भेट हुँदैछ। अब यो तपाईँले भने जस्तै फलाम तातेका बेला आकार बनाउने उपयुक्त समय हो यो। पश्चिमतिरको 1 नम्बर पिलर
त्रिदेशीय बिन्दु
त्रिदेशीय बिन्दु 0 नम्बर पुगेकै छैन। पूर्वतिर उत्तर त्यो ताप्लेजुङमा पनि अर्को अन्तिम पिलर गाडी नै बाँकी छ,
0 अङ्कको 0 नम्बरको गाड्नै बाँकी छ दुवैतर्फ,
0 अङ्कको 0 अङ्कको गाडी नै बाँकी छ। यता पश्चिमतिर पनि लिम्पियाधुरामा
पूर्व ताप्लेजुङ उत्तर पनि।
त्यो चाहिँ कुन बिन्दु हो? त्यो पूर्वको चाहिँ नि 0 बिन्दु गाड्न बाँकी,
झिनसाङ चुली भन्ने ठाउँ छ जहाँ नेपाल, भारत र चीनको जमिन भेट गर्छ, त्यो छैन।
त्यहाँ पनि छैन।
त्यसमा त्रिदेशीय बिन्दु गाड्नुपर्छ। त्यो त्रिदेशीय बिन्दुको खम्बा पनि के भन्छ भने तीन पाटा परेको छ। हेर्नुहोस्, तीन पाटा, तीन पाटा भनेको खम्बा गाड्दाखेरि एउटा पाटो चीन भनेर लेख्नुपर्छ, अर्को पाटो भारत, तेस्रो पाटो नेपाल भनेर त्यो खम्बामा है। हेर्नुहोस्, अब अहिले नेपाल भारत खम्बामा नेपालतर्फ नेपाल 39 नम्बरको खम्बा, त्यही खम्बाको अर्कोपट्टि भारत 39 नम्बरको खम्बा लेखेको छ। त्यस्तै गरेर त्रिदेशीय बिन्दु भनेको त्यो तिनवटा पाटो भएको खम्बा गाडेर तिनटो पाटोमा नेपाल, भारत र त्यसपछि चीन भनेर लेख्नुपर्छ। यो अन्तर्राष्ट्रिय अभ्यास प्र्याक्टिस हो।
त्यसो
तपाईँ वेबसाइटमा खोज्नुहोस्, ट्राइजङ्सन पोइन्ट भनेर खोज्नुहोस्, बेल्जियम, नेदरल्यान्ड इत्यादिको, स्पेन इत्यादिको त्रिदेशीय बिन्दु गाडेको, अनि त्रिदेशीय बिन्दुमा तिनै देशको झन्डा राखेको
अनि त्यसो भए त्यो पूर्वमा चाहिँ पश्चिमको त हामीले सरदर 400 वर्ग किलोमिटर इन्डियाले कालापानी लिपुलेख लिम्पियाधुरामा अतिक्रमण गरेको भन्यौँ नि, पूर्वतर्फ पनि 0 नम्बर पिलर नगाडिएको हुनाले त्यहाँ चाहिँ हाम्रो कति अतिक्रमित भएको होला?
हो। यो ठुलो प्रमाण छ। पूर्वतर्फ चाहिँ त्रिदेशीय बिन्दु गाडिसकेको भए पश्चिमतर्फ त यही एक नम्बर पिलर, टिङ्करको पिलर नै त्रिदेशीय हो भन्ने पार थियो होला, तर उता पनि 0 नम्बरको पिलर नगाडिएको हुनाले यसले के भन्छ भने पश्चिमतर्फ पनि टिङ्करको एक नम्बरभन्दा धेरै पश्चिम लिम्पियाधुरामा 0 नम्बरको पिलर गाड्नु बाँकी छ। यो प्रमाणित भएको छ, यो टेक्निकल फ्याक्ट हो। हाम्रो प्रधानमन्त्रीले यस्ता टेक्निकल फ्याक्टहरूको कुरा बुझेर लिएर चाप्लुसीपूर्ण तरिकाले डिप्लोमेटिकली अगाडि बढ्नुपर्छ। अब तपाईँले पछि प्रश्न गर्नुभयो, अब
दरबारको मौनता लगातारको यो घटना कुनै सन्दर्भ जोडिन्छ, कुनै रहस्यसँग जोडिन्छ?
पूर्व राजा ज्ञानेन्द्र यस सम्बन्धमा केही उहाँले बोल्नुभएको छैन भन्ने कुरा बोल्नुभएको छैन।
कहिल्यै बोल्नु भएको छैन इतिहासमा न वर्तमानमा।
जस्तो तपाईँले सन् 2015 मे 15 का दिनमा भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीन जाँदाखेरि यही लिपुलेक भन्ज्याङबाट चाहिँ यार ब्यार गर्ने, व्यापार वाणिज्य यार ब्यार गर्ने भन्ने कुरा सम्झौता भएको थियो नि। त्यो बेलामा पनि हाम्रो प्रधानमन्त्री हुन्थ्यो सुशील कोइराला। सुशील कोइरालाले दुवै देश, दुवै छिमेकी भारत र चीनलाई डिप्लोमेटिक नोट पठाउनु भयो। लिपुलेक भन्ज्याङ त नेपालको सम्प्रभुता भएको भाग हो, तपाईँहरूले नेपाललाई एक वचन नसोधिकन, नेपालको स्वीकृति नलिकन किन तपाईँहरूले सम्झौता गर्नुभयो, त्यो सम्झौता रद्द गर्नुहोस् भनेर डिप्लोमेटिक नोट दुवै देशलाई पठायो। भारतले केही जवाफ दिएन। चीनले चाहिँ के जवाफ दियो भनेदेखि चाहिँ प्रमाणहरू तपाईँसँग छ भने प्रमाण, कागजात, डकुमेन्ट हामीलाई पठाउनुहोस्, चीनलाई पठाउनुहोस्, हामी त्यो अध्ययन गर्छौँ। त्यो डकुमेन्ट आधिकारिक जेन्युन हो भने त्यो दफा मध्येमा लिपुलेक भन्ने त्यहाँ सिपकिला पास, लिपुलेक, नाथुला पास इत्यादि भन्ने थियो। लिपुलेक पास चाहिँ हामी संशोधन गर्छौँ भनेर भन्यो हो कि। अब तर त्यति भनेको एक महिना चान्चुनमा सुशील कोइराला प्रधानमन्त्रीबाट पदच्युत हुनुभयो। पदच्युत हुनुभएर अर्को प्रधानमन्त्री आयो, अर्को प्रधानमन्त्रीले केही क्यारियर गरेनन्, अर्को आए क्यारियर गरेनन्।
यो त गर्नुपर्ने हो नि, यो भौगोलिक अखण्डताको कुरा हो, राष्ट्रको सार्वभौमताको कुरा हो। अब आज भनौँ 1000 वर्ग किलोमिटर भूभाग नेपालको मिचियो भने त्यसमा चाहिँ अब 500 जना नेपाली विदेशी नागरिकमा परिवर्तन हुन्छ। नेपालको क्षेत्रफल 1,47,819 वर्ग किलोमिटरमा आधा भूभाग चाहिँ मिचियो भनेदेखि त नेपालको 3 करोड जनतामध्ये 1.5 करोड त विदेशी बासिन्दामा परिणत हुने। हुँदा हुँदा नेपालको सिमाना सङ्कुचन भएर सिकुटिएर एक दिन नेपालको नाम विश्व मानचित्रबाट, ग्लोबबाट नै हट्न सक्ने सम्भव। त्यसैले यो चाहिँ भौगोलिक अखण्डताको कुरा हो। अब पूर्व राजा ज्ञानेन्द्र नबोलेको कुरा के होला भनेदेखि मेरो विचारले यो दुविधामा पार्छन् भनेर नबोलेका हुन् कि, किनभने उहाँलाई पनि फेरि सत्ता प्राप्त गर्नको निमित्त चाहिँ अलिकति लोभ लागेको बुझ्छु है म यो सञ्चार माध्यममा आउँदाखेरि।
भने तपाईँ राजतन्त्रकालमा पनि महानिर्देशक हुनुहुन्थ्यो, त्यसबेला दरबार शक्तिशाली थियो, राजा शक्तिशाली थिए राजतन्त्रको समय। तपाईँ त्यो बेला सेना र दरबारको सहमति बेगर कुनै पनि काम, महत्त्वपूर्ण कामहरू हुँदैन थिए। त्यो दरबारसँग यो नक्साको कुनै सम्बन्ध छ र अहिले ज्ञानेन्द्र शाह बोल्दैनन् होला भन्नलाई बल पुर्याओस्, त्यो इतिहास सम्झिनुहोस् त।
नेपालमा राजा हुँदा नेपालको बारेमा केही जानकारी लिनु पर्यो भने राजालाई, नेपालको सुरक्षा निकाय, सुरक्षा संवेदनशीलताको कुरा हो भने राजा मार्फत। अब यो जुन नेपालले सुरुमै सबभन्दा पहिले नेपालको नापी विभागले 2032 सालमा नक्सा निकाल्यो, त्यो चाहिँ बुच्चे नक्सा निक्लियो। त्यो बुच्चे नक्सा निक्लिनलाई पनि के छ भने कारण चाहिँ नापी विभाग अन्तर्गत स्थलरूप मापी महाशाखाले सिमाना कोर्दै कोर्दै ल्यायो। अब दार्चुलाको खलङ्गाबाट उत्तरतर्फ चाहिँ सिमाना कोर्दै ल्यायो र लिम्पियाधुराबाट निक्लेको नदी र लिपुलेकबाट निक्लेको नदीको जुन सङ्गम छ, सङ्गमसम्म ल्याएपछि प्राविधिकहरूलाई दुविधा भयो। नक्सामा ठुलो नदी त लिम्पियाधुराबाट आएको देखिन्छ, कता लाने सिमाना, अब लिम्पियाधुरातिर लाने कि लिपुलेकतिर लाने, कहाँ लाने भन्ने कुरा भयो। अब उता हुम्लाबाट पनि सीमा कोर्दै कोर्दै लिएर आएर लिपुलेकको छेउछाउसम्म पुर्याएको थियो। त्यो लिपुलेकदेखि लिएर यता गर्ब्याङको भागसम्म खोडे बुढो नक्सा बन्यो। अनि त्यसपछि अब नापी विभागबाट टिप्पणी उठ्यो, नक्सा बनाउने स्थलरूप नापी महाशाखा विभाग अन्तर्गत उठ्यो, विभागमा आयो, विभागबाट त्यो टिप्पणी अनि मन्त्रालयमा गयो, मन्त्रालयबाट दरबार राजदरबारमा गयो। अनि राजदरबारमा गएर 5-6 महिना पनि त्यो आएन, फाइल फिर्ता आएन, यता नक्साको काम त अधुरो भयो। अनि मेरो महानिर्देशक, मेरो बस त्यो बेलामा अर्जुन बहादुर बस्नेत हुनुहुन्थ्यो महानिर्देशक, म द्वितीय श्रेणीको अधिकृत टेक्निकल प्लानिङ लेभलको चाहिँ चिफ भएर बसेका थिएँ। मेरो महानिर्देशक अर्जुन बहादुर बस्नेत हुनुहुन्थ्यो, उनले दरबारमा सम्पर्क गरे। दरबारमा सम्पर्क गरेपछि दरबारबाट अनि त्यो फाइल त नेपाली शाही जगिङ अड्डा भद्रकालीमा पुगेको छ, गएको छ, एउटा भनौँ आफ्नो विचार एक्सप्रेस गर्नलाई मुख्यालयमा।
सैनिक मुख्यालय,
अनि हाम्रो महानिर्देशकले त्यहाँ नै सम्पर्क गरे, सम्पर्क गरेर बल्ल फाइल चाहिँ त्यहाँबाट दरबार हुँदै मन्त्रालय हुँदै फाइल आयो। त्यो फाइलमा चाहिँ के रहेछ भनेदेखि चाहिँ अहिलेलाई लिपुलेकबाट, लिपुलेक नजिकैबाट निक्लेको नदीलाई सिमाना मानेर रेखाङ्कन गरेर नक्सा बनाउनु, पछि कालान्तरमा छलफल गरेर लिम्पियाधुरा पुग्नु सक्ने सम्भावना भएको भए पछि हामी पछि गरौँला भनेर भन्ने भएको हुनाले अनि त्यसपछि त्यो लिम्पियाधुरा चाहिँ उल्लेख भएन। तर त्यो नक्सा बुच्चे नक्सा भन्यो नि, त्यसमा पनि लिपुलेक र कालापानी नेपालकै पारेर त्यो नक्सा बनाइएको छ।
तर लिम्पियाधुरालाई चाहिँ आँखा चिम्लियो।
आँखा चिम्लियो त्यो बेलामा। अघि प्रधानमन्त्री ओली प्रधानमन्त्री भएको बेलामा त्यो चुचे नक्सा निकालियो, त्यो आफ्नै छ हो।
पछि त गणतन्त्र आएपछि त्यो संशोधन भएर लिम्पियाधुरा पनि नक्सामा आयो।
अब यसमा चाहिँ उनी प्रधानमन्त्रीबाट हटे, अर्को प्रधानमन्त्री आयो। अर्को प्रधानमन्त्रीले चीनले सुरक्षाको बारेमा सोद्धाखेरि एउटा प्रधानमन्त्रीले एउटा कुरा गर्छ, बदलिएर अर्को प्रधानमन्त्री आएपछि नेपालको सेक्युरिटी सिस्टमको अर्कै कुरा गर्छ। अघि यो यहाँ त भनौँ अब नेपालमा रको चलखेल पनि छ र अनि त्यसपछि नेपालमा फ्री टिबेट मुभमेन्ट अपनाइराखिएको थियो।
जुन चाहिँ चिनको विरुद्धको हो नि त, त्यो हो फ्री टिबेट मुभमेन्ट इत्यादिमा सबसाइड गर्नुको निमित्त अहिले अब चिनले कोसँग सम्पर्क गर्ने, पुष्पकमल दाहालसँग सम्पर्क गर्ने कि पुण्य के अरे ओली केपी शर्मा ओलीसँग सम्पर्क गर्ने कि अब झलनाथ खनालसँग गर्ने कि बाबुराम भट्टराईसँग, ऊ दुविधामा छ।
नेपालले त्यसमा पनि आँखा चिम्लिदिएर नेपाल सरकार त छ नि त,
नेपाल सरकार त छ, तर नेपाल सरकार भनेपछि प्रधानमन्त्री भयो नि, एकजना प्रधानमन्त्री हुन्छ एउटा अर्कै कुरा गर्छ, एकजना प्रधानमन्त्री हुन्छ टिबेटनवालाहरूलाई नारा लगाएर फ्री टिबेट मुभमेन्टको गर्छ भने एउटा प्रधानमन्त्रीले समातेर डाङडुङ पार्छ कि अर्को प्रधानमन्त्री भयो भने केही पनि गर्दैनन्, हेरेर बस्छन्। जस्तो बौद्धमा एकजना भिक्षु अब अवैधानिक तरिकाले इन्फिल्ट्रेट गरेर टिबेटनहरू ऊ बौद्धमा मर्तेल छर्केर आत्मदाह भयो। त्यो सरकारले अथवा प्रधानमन्त्री जो हुनुहुन्थ्यो त्यो बेलामा त्यसरी मानिसको लस नगराउनु पर्ने हो नि त, सुरक्षा निकायबाट पहिल्यै चाल पाउनु पर्ने हो, त्यसलाई चाहिँ रोक्नु पर्ने हो। ऊ त अब बौद्धमा फ्री टिबेटको ल दलाई लामा टिबेटमै जानुपर्छ, फेरि टिबेटको राजा लामा हुनुपर्छ भनेर आत्मदाह गरेर अनि चिनले कुन प्रधानमन्त्रीलाई विश्वास गर्ने? त्यो कारणले गर्दाखेरि अहिले मेरो तपाईँले फेरि सेन्टर गराउनु भयो कि पूर्व राजा ज्ञानेन्द्र, अब यस्तो अवस्था भएको हुनाले र पूर्व राजा ज्ञानेन्द्रलाई अहिले चिनले वास्ता गरेको छैन, नगर्नको कारणले गर्दाखेरि अब मौन सम्मत गरेको होला। अब चिनको कुरालाई यस्तो कुरालाई उहाँले कमेन्ट समेन्ट गर्यो भनेदेखि फेरि चिनले अर्को कुरा सम्झला
अझ बढी त इन्डिया बढी आक्रोशित होला, किनभने इन्डियाको ठुलो स्वार्थ त भूभागै कब्जा गर्नुसँग छ।
हो होला हो। मेरो विश्लेषण चाहिँ यो हो है, कसैले गलत ठहर्याउला तर म अध्ययन गरेर मैले यो विश्लेषण मैले चाहिँ गरेको हुँ।
याजु तपाईँ सीमाविद तल्लो तहबाटै देशको भू अवस्थितिको बारेमा, सम्पूर्ण इतिहासका बारेमा यहाँले सिक्ने सिकाउने अवसर पाउनुभयो। नापी विभागको कर्मचारी हुँदै अफिसरबाट प्रवेश गर्नुभएको, महानिर्देशक भएर रिटायर हुनुभयो र अन्तर्राष्ट्रिय स्तरमा पनि यहाँको बेग्लै प्रतिष्ठा र पहिचान छ। मैले जोड्न चाहेको, राष्ट्रको भू अखण्डताको रक्षा गर्ने दायित्व संविधान र कानुनले एकातर्फ नेपाली सेनालाई दिएको छ भने अर्कातर्फ सशस्त्र प्रहरीलाई सीमा सुरक्षाका लागि निर्दिष्ट गरेर खटाएको अवस्था छ। यी दुवै नेपाली सेनाले पनि तपाईँलाई चाहिँ सीमा क्षेत्रको सम्बन्धमा अध्ययन अनुसन्धान र ज्ञान अभिवृद्धिमा सहयोग गरेको भनेर सम्मान कदरपत्र दिएको रहेछ, मैले हेरेँ। सशस्त्र प्रहरीले पनि दिएको रहेछ। तपाईँसँग राज्यका उपल्लो निकायका चाहिने निकाय अधिकारी पदाधिकारीहरूले पनि सल्लाह सुझावहरू लिने गर्छन्। यो पछिल्लो समय के छ त नेपालको अब यस प्रकारका हरकत विरुद्ध लड्ने उपाय के पाउनु भएको छ यहाँको बुझाइ?
हो, नेपाल प्रहरीले पनि मलाई बेला बेलामा सम्झन्छ। अस्ति सोमबार, आज शुक्रबार भएन, सोमबार मैले नेपाल प्रहरीको डिएसपी जवानहरूलाई सीमा सम्बन्धमा समाधान कसरी गर्ने, के छ यो मामिला, मैले 1.5 घन्टाको क्लास लिएको थिएँ कि सबै। अब अनि राष्ट्रिय अनुसन्धान विभाग उसले पनि मलाई वर्षमा एकचोटि क्लास लिनलाई बोलाइरहेको हुन्छ। यस्तो सुरक्षा निकाय चारै नेपालको चारै सुरक्षा अङ्गलाई मैले क्लास लिने गरेको छु। अघि नेपाली सेनाको शिवपुरीमा चाहिँ अब के अरे डाँडामा भएको के अरे भक्तपुरभन्दा माथिको टुरिस्टिक क्षेत्र, नेपाली आर्मीको वार कलेज नगरकोट, त्यहाँ वार कलेज छ, त्यहाँ पनि क्लास लिन मलाई बोलाइराखेको छ। म लिन्छु भनेर भनेको होइन, उनीहरूले बोलाइराखेका छन्। मैले जानेको ज्ञान, मेरो विचार त्यो सेयर गरिराखेको छु क्या। मैले तटस्थ भएर मैले चाहिँ अध्ययन गरेको जुन कुरो छ मेरो, म आफूलाई तटस्थ भन्छु है, त्यो ज्ञान अरूलाई बाँड्ने, अरूबाट त्यो इन्फर्मेसन लिने, मभन्दा जान्ने अरू पनि छन् त, जन छ नि अनि अब नेपाली सेनामा पनि एसपी डिएसपीहरू पनि छन् नि, उनीहरूबाट म फिडब्याक लिन्छु हेर्नुहोस् प्रत्येक क्लास लिँदाखेरि। अब त्यस कारणले गर्दाखेरि अब यो सम्बन्धमा, सिमाना सम्बन्धमा अलि मैले अध्ययन पनि गरेँ। अब पूर्वको इलाम 5 थरदेखि लिएर पश्चिम दार्चुला को अब छाङ्ग्रुसम्म पनि पुगेँ होइन बेला बेलामा। र अब यो चाहिँ ग्रेटर नेपाल भन्ने डकुमेन्ट्री मनोज पण्डित निर्देशकले गर्नुभएको थियो। उहाँले मलाई लिएर जानुभयो। हेर्नुहोस् अब ठाउँ ठाउँमा खिच्दै राख्दै गर्दै चाहिँ विशाल नेपालको डकुमेन्ट्री बनेको थियो। म झापाको जुन मेचीको पुल छ नि, मेचीको पुलमा चाहिँ राखेर मलाई मनोज पण्डितले बकाए। हेर्नुहोस् अब एक्सन भनेर भन्यो। मैले नक्सा हेरेर गरेँ। यो नक्सा हेर्दाखेरि मेची नदीमाथि पुल बनेको छ, त्यो आधा आधा हुनुपर्ने, आधा भारतको हुनुपर्ने, आधा नेपालको हुनुपर्ने। तर यहाँ त अहिले हामी जाँदाखेरि चाहिँ अब तीन खण्डको दुई खण्ड भारत रे, एक खण्ड चाहिँ अब नेपाल रे। यो नक्सा अनुसार हेर्नुहोस् खम्बा यो पुलको तलतिरतिर यहाँ गाडिएको छ, यो सीमा खम्बा त जिउँदै छ नि भनेर मलाई बकाएका थिए है। त्यो बेलामा मैले नक्सा हेरेर नक्सालाई जमिनमा रूपान्तर गरेर भेरिफिकेसन गरेर मैले बताएको थिएँ। हेर्नुहोस् अब म हावादारीमा जे मन लाग्यो त्यही भएन। के भन्छ हाम्रो नक्सा डकुमेन्टले, खम्बा कहाँ छ, जङ्गे खम्बा चाहिँ अब भुइँमा, त्यो जङ्गे खम्बा ठिक छ कि छैन भन्ने कुराहरू मैले बताइराखेको थिएँ होइन। यसरी अध्ययन गरिराखेको छु र अहिले पनि मेरो अध्ययन पूर्ण भएको छैन। हेर्नुहोस् अब गरिराखेको छु अध्ययन।
अलिकति मैले सिलसिला जोड्न चाहेको 2032 सालमा यहाँहरूले चाहिँ जुन नक्सा बनाउने क्रममा दरबारले रोक्यो र थप अगाडि बढ्नलाई उसले अनुमति नदिएको हुनाले त्यहीँ स्थगित गरेर लिम्पियाधुरा चाहिँ छोडेर नक्सा बनाउनु पर्यो। यद्यपि गणतन्त्र आए पछाडि चुच्चे नक्सा अहिले पुनः स्थापित भइसकेको अवस्था छ। त्यस पछाडि यहाँ बेलायत घुम्न जानुभयो, त्यहाँ लाइब्रेरीमा अन्य तथ्यगत वस्तुपरक यथार्थपरक अन्य प्रमाणहरू पनि फेला पार्नुभयो। त्यसबेला राजतन्त्रको समय, फेरि नेपाल आउनुभयो, तपाईँ त विज्ञ नै हुनुहुन्थ्यो, फेरि दरबारलाई यसबारेमा होइन अब त हामीले यसरी नाङ्गिएर छोड्नु हुँदैन भनेर केही सल्लाह दिनुभयो भएन, दिँदाखेरि के प्रतिक्रिया आयो, के भएको थियो त्यो घटना बताइदिनुहोस् त।
राजा ज्ञानेन्द्रले पनि मेरो ब्रिफिङ सुन्न खोजेका रहेछन्। हेर्नुहोस् यो चाहिँ उहाँको प्रमुख सल्लाहकार महर्जन नाउँ मैले ठ्याक्क अहिले बिर्सेँ, प्रमुख सल्लाहकार, उहाँले मलाई सम्पर्क गर्नुभएको थियो, सरकारबाट तपाईँको ब्रिफिङ सुन्न चाह्यो भएको छ ल है भनेर भन्ने कुरा भयो हुन्छ। अनि मैले तयार गरेँ, म तयार छु भनेपछि अनि ज्ञानेन्द्र सरकार लन्डनको भ्रमणमा, औपचारिक भ्रमणमा जाने। त्यसपछि आएर केही पछि फेरि हयात होटेलमा एउटा कार्यक्रम थियो, म पनि गएको थिएँ, हिरण्यलाल श्रेष्ठ पनि थियो, उहाँ महर्जन पनि हुनुहुन्थ्यो, प्रमुख सरकारको प्रमुख
के भक्त महर्जन, पशुपति भक्त।
पशुपति भक्त महर्जन हो। उहाँले अनि मलाई, हिरण्यलाल पनि हुनुहुन्थ्यो, हामी चाहिँ ग्लासमा जुस लिएर खाइरहेका थियौँ। अनि पशुपति महर्जनले हजुरको प्रेजेन्टेसन सरकारमा भेटघाट प्रेजेन्टेसन ड्यु छ है हजुर भनेर भन्यो भने म पनि तयार छु हजुर, मलाई हजुर भनेपछि मैले म त जहिले पनि तयार छु हजुर भनेर भनेको थिएँ मैले। रानी कोमललाई बेसन्चो भएर कता लैजाने कुरा भयो, यो टर्दै गयो हो कि। त्यसको केही पछि तर
5-7 वर्ष त 7 वर्ष त राजा भयो नि त।
मेरो किताब हेरिएको रहेछ हेर्नुहोस् अब। अनि मैले बोर्डर म्यानेजमेन्ट अफ नेपाल लेखेको थिएँ, विश्व सम्बन्ध परिषदको म सदस्य। त्यस बेलामा झा पूर्व राजदूत र परराष्ट्र मन्त्रालयको पूर्व सहसचिव झा केशव झा, उहाँ विश्व सम्बन्ध परिषदको अध्यक्ष हुनुहुन्थ्यो, म सदस्य थिएँ। अनि उहाँले झाले के भन्यो भने बुद्धिनाथजी तपाईँको किताब ल्याउनुहोस् न, एउटा दरबार पठाइदिउँ भनेर भन्यो। दुई कपी माग्नुभयो, दुई कपी मैले दिएर पठाएँ, दिएँ उहाँलाई झालाई विश्व सम्बन्ध परिषदबाट, अनि अफिसियल्ली दरबार पठाएको रहेछ। अनि 2 हप्तापछि धन्यवाद आयो अघि विश्व सम्बन्ध परिषद मार्फत मलाई धन्यवाद आयो हो कि भनेपछि त मेरो किताब त राजा ज्ञानेन्द्रले पनि हेरेका रहेछ नि त
तर 7 वर्ष राजा हुँदा तपाईँको चाहिँ प्रेजेन्टेसन, तपाईँका भोगाई विज्ञता चाहिँ उनले सुन्नलाई किन समय मिलाएनछन्? केही अरू थप केही?
होइन। अब यही मेरो आफ्नो विचारले है, व्यस्त हुनुभयो राजा, व्यस्त उता लन्डनमा इत्यादि भनौँ, अब चाहिँ स्वास्थ्यको कारण इत्यादिको कारणले गर्दाखेरि हो कि। राजा वीरेन्द्रलाई चाहिँ मैले पोखरामा रत्नमन्जिल होइन, रत्नमन्जिल त्यहाँ ब्रिफिङ गरेको थिएँ। हेर्नुहोस् अब पदमबहादुर छेत्री चाहिँ अब योजना प्रमुख थिए, म नापीको पोखराको नापी कार्यालयको प्रमुख थिएँ। हामी दुईजना मिलेर राजा वीरेन्द्रलाई प्रेजेन्टेसन गरेका थियौँ। हेर्नुहोस् अब यो जग्गा जमिन इत्यादिको सम्बन्धमा योजना यसरी बनाइएको छ, सरकारी जग्गा प्रति जग्गाहरू संरक्षण गर्ने, त्यसपछि आएर बिचबिचमा बाटो खोल्ने, अनि अब त्यस बेलामा गाडीको बस पार्क थिएन, बस पार्क राख्ने, अनि त्यसपछि अब हवाईजहाजको अन्तर्राष्ट्रिय हवाई मैदान बनाउनुपर्छ पोखरामा भनेर। त्यो बेलामा पुरानो एयरपोर्ट थियो, सबैले गिरान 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 भन्थ्यो। अब कहाँ जाने भन्दाखेरि गिरानमा जाने, पोखरामा जान्थ्यो।
ए प्लेन बस्ने उसलाई गिरान।
हाम्रो त्यो पालोमा नै योजना गएर अब अन्तर्राष्ट्रिय विमानस्थल बनाउने यो हो भनेर जग्गा छुट्याइयो, केही जग्गा छुट्याएको थियो कि। राजालाई ब्रिफिङ गरेपछि हामीलाई अब त्यो क्षेत्रीय भ्रमणमा जाँदाखेरि है उहाँ, अनि भोलिपल्ट चाहिँ राजा रानीहरू चाहिँ पर्सिपल्ट फिर्ता आउने भएकोले भोलिपल्ट त्यहाँ क्याम्प फायर, बेलुका क्याम्प फायर र खाने पिउने कुरा पनि प्रबन्ध गरिएको रहेछ। त्यस बेला पनि वीरेन्द्रले मोटामोटी चिन्थ्यो है मलाई। अब त्यो बेलामा द्वितीय श्रेणीको अधिकृत मात्रै थिएँ। अब हाम्रो योजना प्रमुख पनि द्वितीय श्रेणीकै इन्जिनियरमा थिए, पदमबहादुर छेत्री भन्ने हो कि। अब
त्यही त तपाईँले राजा वीरेन्द्रलाई पनि ब्रिफिङ गर्नुभएको रहेछ। ज्ञानेन्द्रले म तपाईँको प्रेजेन्टेसन सुन्छु भनेर चाहिँ सन्देश पठाएका, तर त्यो समय नमिलाएको या त्यो सम्भव भएन। तथापि मैले जोड्न चाहेको यो राजाको शासनकालमा चाहिँ किन त्यो चुच्चे नक्सालाई बुच्चे नक्सा बनाइयो र बुच्चेको बुच्चे रह्यो होला यतिका वर्षसम्म, यसमा के छ भित्री बुद्धि?
राजा महेन्द्रको पालोमा, त्यो बेलामा चाहिँ जुन बेलामा नक्सा बन्यो नि त्यो बेलामा भारत र चीनको सीमायुद्ध भएको थियो। डरलाग्दो सीमायुद्ध भयो, 5 हप्ते भारतले हार्यो। भारतले हारिसकेपछि चाहिँ अनि अब भारतले हाम्रो लिपुलेक कालापानीको भूभागमा अतिक्रमण गरेर बस्यो हगि, बसेछ। बसेपछि अनि त्यसपछि अब तत्कालीन राजाले अब यो सम्बन्धमा नक्सा यसरी बनाउँदाखेरि लिम्पियाधुरासम्म है अब ब्रिफिङ भयो कि भनेर राजालाई थाहा छैन। त्यसमा त त्यस बेलामा यो नक्सामा फाइलमा मेन रोल खेल्ने जज साहब हुनुहुन्थ्यो। त्यो जज साहबको चाहिँ अब देहावसान भइसकेको छ अघि। उहाँ जज साहब कालापानी पनि भ्रमण गर्नुभएको रहेछ उहाँले अघि। अनि त्यसपछि त्यो फाइल उहाँलाई राय व्यक्त गर्न पठाइएको रहेछ र उहाँको राय व्यक्त अनुसार दरबारले नै गर्यो होला। मेरो विचारले त्यो बेलामा राजाको रोल यसै गर भन्ने चाहिँ थिएन है। हेर्नुहोस् है, अब यो जुन मेरो हाकिम महानिर्देशक अर्जुन बहादुर बस्नेतको भनाइअनुसार यही नै हो।
ए अनि त्यो राजाको सङ्केत बिना त फेरि आर्मी पनि शाही सेना त के चल्थ्यो होला र आर्मीको सङ्केत बिना तपाईँहरू चल्नु भएन होला।
त्यो त प्राविधिक कुरो थियो र आर्मीमा चाहिँ जुन जज साहब हुनुहुन्थ्यो नि, कालापानी समेत चाहिँ भिजिट गरेर आएको त्यो बेलामा। त्यस कारणले त्यसमा स्ट्राटेजी के पर्यो हो कि त्यो बेलामा मलाई त ज्ञान थिएन, भएन।
ज्ञानेन्द्र शाहको शासनकालमा चाहिँ केही खचपच केही भएको थियो, किन यो विषय किन उठेन?
सुस्ताको कालापानी लिपुलेकको त उहिले महेन्द्रको पालोदेखिको नि भएको हो।
अब इन्डियन पक्षले यस तहले आफ्नो दाबी बलपूर्वकै स्थापित गर्ने प्रयास गरिरहेको छ, चीनले समेत समर्थन जनाइसकेको देखिन्छ। तर एउटा यहाँ शब्दमा इन्डियाले निकालेको प्रेस नोट र चीनले निकालेको प्रेस नोटमा तात्विक फरक त खास नभए तापनि लिपुलेख भन्ने शब्द चीनले प्रयोग गरेको छैन, इन्डियाले लिपुलेख भनेर प्रयोग गरेको छ। यो के हो यो वास्तविकता?
तपाईँले भन्नुभएको अस्ति मङ्गलबार निकालेको अब त्यो लिपुलेक भारतले उल्लेख गर्यो कि चीनले उल्लेख गर्यो भन्यो, दुवै देशका पदाधिकारीहरूले जोइन्टली स्टेटमेन्ट दिए निकालेपछि त लिपुलेक दुवै पक्षले त सहमत भएको भयो नि त।
अस्ति भर्खरको।
एक पक्षले सहमत नभएको भए त लिपुलेक शब्द नै हट्थ्यो नि त होइन। त्यस कारणले गर्दाखेरि अब चीनले लिपुलेक उल्लेख गरेको छैन भन्ने कुरा चाहिँ त्यसमा है लेखोटको हिसाबले चाहिँ कसैले पनि मान्दैन।
तर
हेर्नुहोस्, अब जब एउटा एग्रिमेन्ट पेपर होइन, तपाईँ र मेरो बिचमा एग्रिमेन्ट, तपाईँले मलाई 20,000 रुपियाँ दिने, मैले फल्ना ठाउँको जग्गा दिने भनेर जब एग्रिमेन्ट भएपछि त पैसा लिने कुरो मलाई थाहा छैन त भनेर तपाईँले भन्न त पाउनुहुन्न नि, जग्गा दिने कुरो मलाई थाहा छैन भनेर मैले भन्न पाउँदिनँ नि त होइन। त्यस्तै हो। हेर्नुहोस् अब यो किनभने सन् 2015 को कुरा पनि भइसक्यो। सुशील कोइराला हाम्रो प्रधानमन्त्रीले अब प्रोटेस्ट नोट लेखेर पठाएको पनि कुरो छ हगि। र त्यस कारणले गर्दाखेरि छाल पाइँदैन भन्न चाहिँ सकिँदैन। आउनु
अहिलेसम्म हामीसँग नक्सा, तथ्य, प्रमाण, दस्तावेज सबै नेपाल सरकारसँग छ कि तपाईँहरू जस्ता विद्वानसँग मात्रै छ?
छ, नेपाल सरकारसँग छ, परराष्ट्र मन्त्रालयमा छ, त्यसपछि आएर नापी विभागमा नै छ। मैले लन्डन र अमेरिकाबाट ल्याएको नक्साहरू पनि मैले नेपाल सरकारलाई दिएको छु। हेर्नुहोस्, त्यस बेलामा गृह सचिव केशवराज राजभण्डारी, गृह होइन रक्षा सचिव हुनुहुन्थ्यो केशवराज राजभण्डारी।
त्यो प्रमाणित नक्सा हो।
मलाई उहाँले बोलाएर तपाईँले ल्याउनु भएको नक्सा दिनुहोस्, नक्सा मैले एक कपी दिएको थिएँ। भूमि सुधार, त्यस बेलामा भूमि सुधार मन्त्रालयमा पनि सचिव हुनुहुन्थ्यो रेवती रमन उपाध्याय हुनुहुन्थ्यो, उहाँले पनि नक्सामा नाम मैले नक्सा दिएँ। त्यस बेलाको मिलिट्रीलाई पनि मैले नक्सा दिएको छु। त्यो बेलामा कमान्डर इन चिफ चाहिँ थापा हुनुहुन्थ्यो, भर्खर एक वर्ष अगाडि स्वर्गीय हुनुभयो, उहाँ थापा हुनुहुन्थ्यो। अनि थापाले मलाई बोलाउनु भयो नक्सा चाहिँ भनेर मैले भनेर, अनि उहाँले डिएमआईको भिक्टी राणा हुनुहुन्छ, भिक्टी राणालाई नक्सा दिनुहोस् है भनेर भन्नुभयो कि। थापा नाउँ अलि ठ्याक्क आएन हगि, अब भिक्टी राणाको नाम चाहिँ आयो डिएमआईमा। मैले 4-5 दिनपछि ल्याएर नक्सा लन्डनबाट ल्याएको छ भने फोटोकपी आफ्नै पैसाले फोटोकपी गरेर बुझाएको थिएँ यो नक्सा। अनि मलाई लाग्छ नेपाली सेनाको तलतिर म पछि 4-5 वर्ष अगाडि जाँदाखेरि पनि बुद्धिनारायण श्रेष्ठबाट प्राप्त भनेर झुन्ड्याएर त्यो तल चाहिँ मार्कर पेनले लेखेको मैले देखेको थिएँ। हेर्नुहोस् अघि। अब त्यस कारणले गर्दाखेरि मसँग भएको ज्ञान जसरी तपाईँलाई बाँडेँ, सूचना बाँडेँ, भएको नक्सा पनि मैले बाँडेँ। अहिले कोही चाहिँ माग्न आउँछ भने दिन्छु। जस्तो रतन भण्डारी भन्ने छ नि, रतन भन्छ, उसले किताब लेख्यो के अरे चपेटामा कालापानी के भनेर, उसलाई मैले 14वटा नक्सा दिएको छु। 14वटा नक्सा मेरो नक्सा हालेको छ, तर मेरो नाम चाहिँ छेउमा यता कुना पाँचै लेख्ने बुद्धि नारायण श्रेष्ठबाट प्राप्त लेखेको छ। हेर्नुहोस् है कस्तो चाहिँ अब एउटा चाहिँ सङ्कुचित मन भएको। 14वटा मैले यहीँबाट यहीँ बसेर पेन ड्राइभमा दिएको थिएँ मैले। हेर्नुहोस्, मैले त लाखौँ खर्च गरेर ल्याएको हुँ नि त, लन्डन र अमेरिका र चिन जाँदाखेरि आफ्नो पैसाले गएको हुँ म। अब हगि आफ्नो पैसा अमेरिका नै 11चोटि गएको छु, प्रत्येकचोटि जान्छु म लाइब्रेरी अफ कङ्ग्रेस वासिङटन डिसीमा भिजिट गर्छु र केही न केही ल्याउँछु। कहाँबाट गइस् यत्रो पैसा, कहाँबाट कमाइस् भन्ने होला। अरे मेरो दुईजना छोरी, एउटा भर्जिनियामा बस्छ, वासिङटन डिसीको 24 किलोमिटर यतातिर, अर्को बोस्टनमा पर्छ। बोस्टनमा बस्दा पनि हार्वर्ड लाइब्रेरीबाट नक्सा ल्याएको छु मैले। अब हेर्नु, ती छोरीले बनाउँछ, छोरीको घरमा बस्छु खान्छु, उनीहरूले लन्च प्याकेट मेरो ब्याकप्याकमा हालिदिन्छ अघि। अनि म त्यहाँ त्यसलाई चाहिँ लाइब्रेरी अफ कङ्ग्रेसको तल क्याफेटेरिया छ, माइक्रोमा म तताउँथेँ। अनि $1को एउटा कफी अथवा चिया, तातो चिया ल्याउँथेँ, अरू जम्मै मलाई छोरीले हालिदिन्थ्यो हो कि। अनि आउन जानलाई ट्रेनमा बसमा $2 $3 जति लाग्थ्यो होला है। त्यसरी मैले जम्मा गरेर ल्याएको हो। कति मान्छेलाई लाग्ला होला मोरो यो के कताबाट पैसा कमाएर बराबर गयो भनेर भने। म चाइना गएको बेलामा चाहिँ मलाई जापानको फुकुओकामा युएन हेबिट्याटले मलाई पेपर प्रेजेन्टेसन गर्न बोलाएको थियो जापानको फुकुओकामा। हेर्नुहोस्, अब फुकुओकामा सकिएपछि मैले पहिल्यै मिलाएर बेजिङमा आएँ। अघि बेजिङमा पनि एकजना विद्यार्थी एमबिबिएस पढिरहेको विद्यार्थी अहिले डक्टर किस्ट चाहिँ अस्पतालमा काम गर्नुहुन्छ होला, मैले ठ्याक्कै बिर्सेँ। उहाँले मलाई उहाँको एपार्टमेन्टमा राख्नुभयो हो कि, उहाँको एपार्टमेन्टमा म तपाईँलाई दुःख दिन्न, मलाई होटेलै $20-25 होटेलै खोजिदिनुहोस् न भनेको, कहाँ जानुहुन्छ यहाँ, म कहाँ बस्नुहोस् न, म नाइट ड्युटी छ, तपाईँ मजासँग मेरो खाटमा सुत्नुहोस् भनेर म 7-8 दिन जति त्यहाँ बसेँ कि। मलाई अनि उहाँले नै प्रबन्ध गरेर हाम्रो नेपाली एम्बेसी बेजिङमा प्रेजेन्टेसन पनि गराउनु भयो। मैले प्रेजेन्टेसन गरेँ त्यो बेलामा। त्यो बेलामा कम्प्युटरको पावर पोइन्टको चलन थिएन। अब सानो स्लाइड बनाएर ओभरहेड प्रोजेक्टर भन्छ, ओभरहेड प्रोजेक्टमा हाल्दै मैले त्यो बेलामा राजदूत हुनुहुन्थ्यो, उहाँले सिमानाको कुरा पनि गर्नुहुन्छ अहिले।
टङ्ककार कि टङ्ककारी
ए आचार्य
बुढो हुनुहुन्छ है।
हो, आचार्य, उहाँले किताब पनि निकाल्नु भएको थियो।
हो हो,
उहाँ हुनुहुन्थ्यो राजदूत हो कि, उहाँले मलाई दाल भात तरकारी खान साँझमा बोलाउनु पनि भयो पछि हो कि। अब राजेश्वर आचार्य हुनुहुन्थ्यो हो, राजदूत हुनुहुन्थ्यो हो कि।
राजेश्वर यता चाबेलतिर कता बस्नुहुन्छ?
यसरी अब मैले त्यो फुकुओकामा जाने टिकटलाई बेजिङमा हल्टेज एक हप्ता हल्टेज गराएर अनि आएको हुँ म हो कि। त्यस कारणले पनि यस्तो मौका आउँदाखेरि
होइन, तपाईँले व्यक्तिगत सक्रियतामा यत्रो दुःख गरेर प्रमाणहरू सङ्कलन गर्नुहुन्छ अनि राज्यलाई ल्याएर बुझाइदिनुहुन्छ, यो राज्यको त यत्रो संयन्त्र छ किन सुतेर बस्दो रहेछ भन्ने एउटा जिज्ञासा मैले अन्तिममा यहाँ निष्कर्ष या बिट मार्न चाहेँ। मैले अन्तिम तपाईँ बुद्धिनारायण श्रेष्ठ राष्ट्र अन्तर्राष्ट्रमा एउटा पहिचान स्थापित भइसकेको व्यक्तित्व हो। अहिले यहाँले ठ्याक्कै स्मरण पनि गर्नुभयो, रतन भण्डारीलाई यहाँले दिनुभएको थियो नक्सा, उनले सानो अक्षरमा मात्रै लेखिदिए, यो हो के?
एकदम
ल एकदम चुरो कुरो बताइदिनुहोस् त।
अरू नक्सा दिएन, 14वटा त दिएँ। हेर्नुहोस्, अब मैले उसलाई नराम्रो ठानेको भए म त एउटा नक्सा पनि दिन्न थिएँ नि त, होइन? 14वटा नक्सा दिएँ, अरू माग्यो, अरू माग्दाखेरि मैले डिजिटल्ली अब स्क्यान गर्नु छ है भनेर भने, त्यसपछि रिसायो। हेर्नुहोस्, अब रिसायो। अनि त्यसपछि ठाउँ ठाउँमा चाहिँ अब मभन्दा जान्ने भनेर कुराहरू गरे। उहाँ जान्ने हुनुहोस् राम्रो, मभन्दा धेरै जान्ने ज्ञाता हुनुहोस् न, मेरो चाहिँ अब शुभेच्छा पनि छ होइन, तर अर्कालाई खुट्टा तान्ने काम चाहिँ गर्नु हुँदैन। उहाँले कसो कसो खुट्टा तान्नुभयो हेर्नुहोस्। सुर्यनाथ उपाध्याय, उहाँलाई के भन्नुभएको छ? सूर्यनाथसँग तपाईँ भेट गर्नुभयो भने रतन भण्डारीले तपाईँलाई के भनेको छ सोध्नुहोस् हो कि। रतन भण्डारीको एउटा भित्रको क्यारेक्टर क्या, भैरव रिसाललाई समेत कमेन्ट गरेको छ हो कि। अब चुच्चे नक्सा चाहिँ ओलीले निकाल्नुभन्दा पहिला भैरव रिसाल, द्वारिकानाथ ढुङ्गेलहरू मिलेर चुच्चे नक्सा निकालेर प्रधानमन्त्रीदेखि लिएर परराष्ट्र मन्त्री इत्यादिलाई चाहिँ गएको भैरव रिसाल मार्फत त्यो हस्तान्तरण गराइन्थ्यो। रतन भण्डारीले त्यो भैरव रिसाल भन्ने मान्छेले नक्सा बोकेर गइरहेछ, उसैले बोला चाहिँ बनाएको नक्सा जस्तो गरेर के गरेर हिँडिरहेको त्यो भैरव रिसाल। हेर्नुहोस् उसको, यो अरूलाई पनि थाहा छ यो कुरो, यो अरूलाई शेरबहादुर भन्ने, शेरबहादुर तामाङ कि के भन्ने छ, उहाँले यो नक्सा GIS प्रविधिबाट बनाएको, रतन भण्डारीले यसो भनेछ भनेर उसको के रहेछ भन्ने त्यो। त्यही कारणले गर्दाखेरि उठ्न सकेन नि त ऊ त, होइन? जस्तो म तपाईँसँग मसँग आउनुभयो कुराकानी, उसँग पनि तपाईँले कुराकानी गर्नुभएको होला नि त, कालो किताबको मान्छे त सहस्त्र ठाउँ गरिरहन्छ होइन? उनको भनाइ, उनको विचार, उनको प्रेजेन्टेसन शैली, त्यसपछि कसलाई आक्षेप लगायो लगाएन, बुद्धिनारायणले कसलाई आक्षेप लगायो, त्यो त तपाईँ कम्पेयर गर्न सक्नुहुन्छ नि त होइन? तपाईँ मिडियाको पर्सन भएको हुनाले गर्दाखेरि मैले उनलाई कहिले पनि आक्षेप लगाएको छैन। हेर्नुहोस्, कहिले पनि आक्षेप लगाएको छैन मैले अघि। तर तपाईँ उसको कुरा आक्षेपको कुरा गर्नुभयो भने अर्कै म कुरा निकाल्न सक्छु। उनी भाडामा यही मास्तिरको चार घर मास्तिर बस्थ्यो। गोपाल शिवाकोटी चिन्तन, डाक्टर गोपाल शिवाकोटी चिन्तनको एउटा पेई स्टाफ भएर बसेको थियो। त्यो बेलामा सँगै बस्थ्यो। के के भयो उनीहरूको बिचमा यहाँबाट म हेरिरहन्थेँ हो। गोपाल शिवाकोटी चिन्तन त्यस्तो प्रकारको मान्छे हो ऊ हो कि। अब मैले अहिले तपाईँलाई भन्नुहुने हो कि नहुने हो, तर यो फ्याक्ट हो है।
होइन, यो त्यही त, तपाईँ पनि
यहाँ घरपट्टि निकै निकै छन्, यहाँ चाचीजी भन्नेको घरमा बसेको थियो कालिका थानको भित्रपट्टि होइन। यो आफ्नो छ। तर मैले चाहिँ कहिले पनि तपाईँलाई अहिले मात्रै भने मैले कुनै पनि एउटा उसको म गरेको छुइनँ। हेर्नुहोस्, अब
तपाईँ सीमाविद, इतिहासदेखि आजसम्म पनि एउटा ऐतिहासिक व्यक्तित्व होइन, तपाईँलाई राष्ट्र अन्तर्राष्ट्रले चिनिया छ, उनले पनि अध्ययन अनुसन्धान गरिरहेका छन्, पुस्तकहरू पनि निकाल्दैछन्, उमेरका हिसाबले सम्पूर्ण हिसाबले तपाईँको चाहिँ नि एउटा छोरो अवस्थाको मान्छे र पनि यो यति मात्रै हो त किन यति धेरै तपाईँ र उनको बिचमा यो अरू यति हो?
त्यो त अब म त उसलाई त अझै पनि अगाडि बढ्नुहोस्, विद्वान हुनुहोस्, सीमाको बारेमा पोख्त भएर अगाडि बढ्नुहोस्, भनेर चाहिँ भन्न चाहन्छु हो कि। अनि यस्तै कुरा मलाई रतन भण्डारीले मलाई क्रिटिसाइज गरेको कुरा एउटा कुनै जर्नल के जर्नलले भन्यो हो कि। अनि रतन भनेपछि उसले मलाई सोध्यो, त्यो रतन भण्डारीको नाउँ किन रतन रहेको हो? हाम्रो नेपाली त रत्न भन्छ नि त, रत्नबहादुर, रतन बहादुर त भन्दैन नि त भनेर भन्यो। जज साहब मलाई त थाहा छैन है यो रतन भण्डारी भने भयो हो कि। अब कृष्ण प्रसादलाई इन्डियामा किसन भन्छ होइन, कृष्णलाई हामी कृष्ण भन्छौँ, उनी किसन भन्छ, रत्न भन्छौँ हामी, ऊ रतन। किन रतन भएको हो कि यो थाहा छैन है, यो चाहिँ मैले भनेर भने हो कि। अब के हो तपाईँ पत्ता लगाउनुहोस् है, किन नाउँ रतन भयो, किन रत्न भएन पत्ता।
अनि यति मात्रै कारण छ त तपाईँ र रतन भण्डारीको?
अब यो चाहिँ मलाई थाहा छैन है, हेर्नुहोस् है। त्यो जज साहबले मलाई सोध्यो, मलाई थाहा छैन जज साहब यो बारेमा।
होइन, तपाईँ र रतन भण्डारीको यति नै हो त कारण? त्यो नक्सा मागेर तपाईँले।
हो, अरू केही छैन। अब भनौँ मलाई उहाँले योगी नरहरिनाथको सन्धिपत्र सङ्ग्रह चाहिँ मसँग थिएन अघि, सर तपाईँलाई म एउटा ल्याइदिन्छु, तपाईँले किन्नुपर्छ है भने, हुन्छ ल्याउनुहोस् न भनेर भने। मैले लिएर आएर यहाँ पनि राखेको छु, ऊ त्यहाँ छ अघि। उसले मसँग त्यसको 3200 रुपियाँ लिए, 3200 रुपियाँ लिएर 3200 दिएँ तलैबाट अघि। अनि त्यसपछि म आएर हेर्छु त त्यसको दाम त 1600 कि 1700 रहेछ, अहिले पनि त्यहाँ छ हेर्नुहोस्। अब यो मैले एकदम फ्याक्ट भनेको छु है, 3200 रुपियाँ लिएँ मैले। यो कहीँ पाइँदैन सर, बजारमा कहीँ पनि पाइँदैन हो, कहीँ पनि पाइँदैन थियो त्यो बेलामा, हेर्नुहोस् है। यो कुरा त धेरै लामो कुरा गरिसक्यो, यहाँ मेरो श्रीमतीले कर्के आँखा हेरिसके। ल त अब बन्द गर्नुहोस् है।
हस् सर, व्यस्तताका
तर रतन भण्डारीलाई मैले कुभोलो चिताएको छैन, उसको राम्रो होस्, अगाडि बढोस्, सबैको राम्रो, देशको रक्षा गरोस्, भौगोलिक अखण्डतालाई अक्षुण्ण अखण्डतालाई बचाउन सकिरहेको हामी।
त्यही त, रतन भण्डारी तपाईँको छोरा जस्तो, रतन भण्डारीको तपाईँ बुवा जस्तो, दुवैजना एउटा सीमा क्षेत्र राष्ट्रियताको रक्षाका लागि युद्ध मोर्चामै होमिएको अवस्था, दुवै तपाईँ विद्वान भइसकेको, उहाँ विद्वान हुँदै गरेको, मैले जोड्न चाहेको
होइन होइन, म विद्वान भएको छैन, अध्ययन अझै म अध्ययनै गर्दैछु म।
र अझै पनि खोज्दै हुनुहुन्छ।
हो हो,
अनि यो दुवैजना चाहिँ राष्ट्रको एउटा गहना मान्नुपर्ने माउ बाछा या बाबु छोरा, यो किन यो अवस्था भयो भने?
यो कुरा सोध्नुहोस् न, डाक्टर सुरेन्द्र केसीलाई पनि सोध्नुहोस्, के अरे फणिन्द्र नेपाललाई पनि सोध्नुहोस् हगि। अब म अरू त के भनौँ, मैले यति नै भने अघि, उनको जहिले पनि उन्नति होस् त्यही मेरो छ कामना, तर कसैको डाँड नगरोस्। सूर्यनाथ उपाध्यायलाई पनि सोध्नुहोस् यो कुरा, मैले भने नि ऊ जिउँदैछन् सुर्यनाथ उपाध्याय हो कि, के कारणले गर्दाखेरि हो तपाईँसँग।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, कालो किताबलाई सेतो किताब बनाउनुहोस्।